Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलबाट गौतम बुद्धका महान वाणी तथा उपदेशहरू सम्प्रेषण गर्ने क्रममा यो छैटौं भाग हो। यस भागमा अन्य भागहरूमा झैँ 10वटा महत्त्वपूर्ण उपदेशहरू प्रस्तुत गर्दैछौँ, जसले तपाईको जीवनमा अवश्य सकारात्मक ऊर्जा प्रदान गर्नेछ भन्ने शुभेच्छा राखिएको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछौँ। हामी यस्तै उपयोगी भिडियोहरू यहाँहरूमाझ ल्याउँदै हुनेछौँ। अब हामी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। यहाँहरूले गौतम बुद्धको 10वटा महत्त्वपूर्ण उपदेशहरूको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। ध्यान दिएर हेर्नुहोला। मानिस जन्मदै न त निधारमा तिलक लगाएर आएको हुन्छ, न त यज्ञोपवीत धारणा गरेर। जसले सत्कार्य गर्दछ ऊ द्विज हुन्छ र जसले कुकर्म गर्दछ ऊ निज हुन्छ। अविद्याको अर्थ हो मानिसले दुःख जान्न नसक्नु, दुःख निरोधको उपाय जान्न नसक्नु र सत्यलाई नबुझ्नु नै हो। कुनै पनि कुराको सत्यता स्वीकार गर्न केही न केही प्रमाण हुनुपर्छ। ती प्रमाणहरू दुई प्रकारका छन्, एक प्रत्यक्ष र अर्को प्रत्यक्ष। धैर्य सबैभन्दा ठूलो प्रार्थना हो। पीडितहरूले आफ्नो परिस्थिति बदल्ने प्रयास गर्नुपर्छ। उनीहरूले कष्टबाट उपेक्षित भएर बस्नुभन्दा उत्साहपूर्वक परिस्थितिलाई बदल्ने प्रयास गर्नुपर्छ। जसले सबैभन्दा बढी पुण्य प्राप्त गर्छ त्यही व्यक्ति धर्मको अधिकारी हुन्छ। तिमी आफूलाई हानि हुने काम गर्दैनौ, त्यस्तै अरूलाई पनि हानि हुने काम नगर्नु। तिमी अरू मानिस जस्तै हौ, तिमीलाई डर र पीडा भए झैँ अरूलाई पनि हुन्छ, तसर्थ अरूलाई कष्ट हुने काम नगर। त्यस्तो व्यवहार पनि व्यर्थ नै हो जसमा मान गर्नुपर्नेमा मान हुँदैन। मार्ग विरोधी प्रकृतिहरूलाई रोक्नु, उत्पत्ति भइसकेको भए पनि खराब चित्त प्रवृत्तिलाई दबाउनु आदि सम्यक व्यायामका उद्देश्यहरू हुन्। हामीले यो भिडियोमा गौतम बुद्धको 10वटा महान वाणी तथा उपदेशहरू यहाँहरूमाझ प्रस्तुत गर्यौं। भिडियो उपयोगी तथा ज्ञानमूलक भयो भन्ने विश्वास गरेका छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भागमा यस्तै गौतम बुद्धका महत्त्वपूर्ण महान वाणी तथा उपदेशहरू प्रस्तुत गर्नेछौँ। हेर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव भए तल कमेन्ट बक्समा लेखेर छाड्नुहोला। धन्यवाद।